अब जस्तो विगतमा स्लो चाहिँ भएकै हो, हामी सबैले महसुस गरेका छौँ। सार्वजनिक लेखा समितिबाट पनि कुनै निर्देशन प्राप्त भयो, त्यसले सम्परीक्षणलाई चाहिँ रोकेको स्थिति थियो भने पछिल्लो समय 2081 चैत 18मा जुन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा संशोधन भयो र सम्परीक्षण गर्ने चाहिँ त्यहाँ विषयहरू चाहिँ उल्लेख भयो, त्यसपछि यो प्रक्रियाहरू चाहिँ अगाडि बढेको देखिन्छ। सबै मन्त्रालयको हेर्दाखेरि हाम्रो पनि त्यही नै स्थिति हो। हामीले चाहिँ अब 45 अर्ब जति त्यो फर्चौटका लागि एनकेन प्रमाणहरू सबै विषयहरू चाहिँ जुटाएको थियौँ। त्यो मध्ये 11 अर्ब जति चाहिँ अहिले फर्चौट भएको स्थिति छ। यद्यपि त्यो अङ्कको तुलनामा हामी धेरै पछाडि छौँ, 10% हाराहारीमा मात्रै त्यो फर्चौट भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब अरू विषय चाहिँ जुन अब के गर्नुपर्छ भन्ने विषयमा यस्ता अब मन्त्रालयगत रूपमा छुट्टा छुट्टै यस्ता केस स्टडिजहरू चाहिँ हुन्छन्, छन् पनि। अब क्षमता विकास सबै सचिवहरूले पनि राख्नु भएको छ। क्षमता विकासमा हामीले पनि राखेका छौँ। यो चालु आर्थिक वर्षमा त्यो सम्बन्धित कर्मचारी अधिकारीलाई क्षमता विकासका चाहिँ कार्यक्रमहरू राखेका छौँ। अब सिस्टम चाहिँ बनाएको छ कि छैन भने बेरुजूको सिस्टम चाहिँ अब अहिले चाहिँ अर्थ मन्त्रालयले त्यो तयार गरेको छैन। तर अब के भने यो बेरुजु अङ्क बढ्दै जाँदाखेरि एउटा चाहिँ अर्गनाइज सिस्टम सबैलाई हुने गरी बनाउनु पर्छ कि भन्ने नै लाग्दछ।